त्यसै गरी माननीय गृहमन्त्री शहीद स्मारकमा श्रद्धाञ्जली अर्पणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
शहीदको योगदानलाई चिरस्थायी बनाउन नेपाल सरकारले शहीदहरूको नाममा विभिन्न मार्ग र स्थानको नामाकरण गर्ने, पुस्तकालय स्थापना गर्ने, शहीदहरूको जीवनी सङ्घर्षको इतिहासलाई प्रकाशन गर्ने, नयाँ पुस्तालाई जानकारी गराउने र शहीदका आश्रित सङ्कटी परिवारलाई यथोचित आर्थिक सहायता उपलब्ध गराउने लगायतका कामहरू गर्दै आइरहेको छ। यस्ता कामलाई आगामी दिनमा थप विस्तार गरी शहीद परिवारलाई सक्दो सहयोग प्रदान गर्न सरकारले ध्यान दिनेछ। मुलुकभर विभिन्न राजनैतिक आन्दोलनमा शहीद भएका सबै शहीदहरूको तथ्य विवरणसहित एकीकृत अभिलेख तयार गरी सुरक्षित राख्न जरुरी भएको हुँदा म सम्बन्धित मन्त्रालयलाई यस विषयमा ठोस कार्यनीति बनाउन निर्देशन दिन चाहन्छु। शहीदहरूले आम नेपालीलाई गल्तीबाट नागरिक बनाउन, मुलुकमा राजनीतिक सामाजिक परिवर्तन ल्याउन र नागरिकहरूलाई स्वतन्त्र अधिकार सम्पन्न पुर्याउन गरेको योगदानको कदर गर्दै प्रत्येक वर्ष माघ 16 गते सहित माघ 16 गतेको हप्तालाई हामीले शहीद सप्ताहको रूपमा मनाउने गरेका छौँ। यो अवधिमा शहीदको बलिदान र सङ्घर्षलाई श्रद्धापूर्वक देशभर स्मरण र सम्मान गरिएको छ। आजको मितिसम्म आइपुग्दा हाम्रो मुलुक नेपालमा राजनीतिक क्षेत्रमा ठुलो परिवर्तन भइसकेको छ। जनता आज पूर्ण रूपमा सार्वभौम र अधिकार सम्पन्न भइसकेको छ। शासन व्यवस्थामा नागरिकहरूको प्रतिनिधित्व र सहभागिता उल्लेखनीय रूपमा बढेको छ।